धरान पुगेर फेरि नफर्के।
मन्त्री बिनाको सरकार भन्नु पर्यो।
शाहको थुतुनु नहेरिकन अगाउ नअगाउने भए बालेन शाहको फोटो एक फेर अगाडि हेर्नु अनि खानु।
ए हर्के दाइ, मानसिक सन्तुलन गुमाएकै हो।
भन्नु पर्यो नि।
ए मलाई चाहियो क्या प्रधानमन्त्री, मलाई चाहियो।
विरोधै गर्न जाने छ भाइ।
बालेन शाहको कुरा नकाटिकन नरुच्ने भए एक फेर दिनमा बिहान र बेलुका दिउँसो कुरा काट्नु क्या।
मन्त्रीको बानी र मेरो बानी चाहिँ सेम रहेछ।
हर्क साम्पाङ त पहिला पहिलाको सासूहरू भन्दा 3 गुणा बढी रहेछ मा कसम।
चाहिने कुराहरू सुनेर बस्नुभन्दा पनि बरु उठेर खुरु खुरु आफ्नो काम गरौँ जस्तो क्या।
बुहारीको टोकसो गरेको गरे गर्ने राम्रो अर्कै काम छैन मा कसम, यसलाई लहटिहालौँ त।
हर्के धरान पुगेर फेरि नफर्के, सदनमा तिम्रो कामै छैन। काहीँ नभएको फटा विरोधै गर्न जाने छ भाइ, काम गर्न जाने छैन, विरोध गर्न बाहेक अरू केही थाहा छैन।
बालेन शाहको थुतुनु नहेरिकन अगाउ नअगाउने भए बालेन शाहको फोटो एक फेर अगाडि हेर्नु अनि खानु। बालेन शाहको कुरा नकाटिकन नरुच्ने भए एक फेर दिनमा बिहान र बेलुका दिउँसो कुरा काट्नु क्या। 24 घन्टा खन्या छ, 24 घन्टा खन्या छ, 24 घन्टा खन्या छ। लाज छैन, शर्म छैन। बालेन शाहलाई प्रधानमन्त्री हामीले पनि कसैलाई सांसद मान्दैनौँ, हामीले पनि कसैलाई सांसद मान्दैनौँ, कसैले मान्दैन भने।
ए हर्के दाइ, मानसिक सन्तुलन गुमाएकै हो। आहा, यो त मानसिक सन्तुलन गुमाएकोले भन्दा बढी भएछ। के अरेको यो होइन भन्दा देखिला यति धेरै विरोध त कसैले पनि जनाउन्न। राम्रो कुरालाई राम्रो भन्न नसक्ने कस्तो हौसो परेको मान्छे हो यो मान्छे। छ्या, डक्टर थियो।
ए मलाई चाहियो क्या प्रधानमन्त्री, मलाई चाहियो, मलाई चाहियो प्रधानमन्त्री, मलाई चाहियो, ए मलाई चाहियो प्रधानमन्त्री, मलाई चाहियो। यत्रो जनताले छिटछिरे दूर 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 गर्दा पनि कस्तो घमण्ड होला। ए मामामा, त्यो सिटमा के रहेछ भनेको के? पुरानाले छोड्नै नखोज्ने, अनि नयाँ बनाउँदाहरू पनि सबै त्यही कुर्सीमा आँखा लाउने क्या, सबैलाई त्यही कुर्सी चाहिएको छ। जनताले यत्रो भोट दिएर जिताइसकेको छ होइन, खुसी भएर पठाएको छन् भनेपछि काम गर्न दिने हो कि त्यो कुर्सी मैलाई चाहियो, मैलाई चाहियो, मैलाई चाहियो भन्ने हो 24 घन्टा भनेको क्या। एकजना मात्र देखेँ मैले त त्यहाँ कुर्सी खटाउने, यो कुर्सी मलाई चाहियो भन्ने त एकजना मात्र देखेँ, अरू त उहाँ रल्ल मल्ल परेछन्, तमासा हेरिरहेछन् त सदनभित्र त। त्यस्तो बेइज्जत पनि के हुनु हो? त्यो दुनियाँले छिटछिट दूर दूर गर्दा गर्दै पनि त्यो कुर्सीको कति लोभ होला, कति लालच होला। एमा भगवान्, म त दङ पर्छु। त्यो कमेन्ट हेर्न जानुपर्छ। हो, राम्रो मान्छेलाई त त्यो कमेन्टले धेरै असर गर्छ नि। जब आफू त्यस्तो छैन भने मान्छेले कमेन्ट गर्छ भने धेरै असर पर्छ दिमागमा। तर मान्छे आफू त्यस्तै छ भने त्यो मान्छेलाई केही फरकै पर्दो रहेनछ क्या। हेर्छु कमेन्ट, बाफ्रे बाफ, कति त्यहाँ 90%ले त नराम्रै भनेको हुन्छ क्या, 90%, 10% मात्र होला क्या राम्रो भन्ने होइन। अलिकति त ममा क्षमता छैन, मलाई जनताले रुचाएको छैनन् भनेपछि चुप लाएर आफ्नो ठाउँमा के कमी कमजोरी छ त्यो हेर्ने हो क्या। कुर्सीतिरै मात्र धाउने होइन के, आफ्नो ठाउँको कमी कमजोरी हेर्ने हो अनि आफ्नो ठाउँलाई बनाउने हो, आफ्नो ठाउँलाई स्वर्ग जस्तो बनाउने हो। पछि फेरि जनताले 5 वर्षपछि जितायो भने फेरि त्यो कुर्सीमा गएर बस्ने हो क्या।
पहिला पनि सांसद भवन चल्न नदिने यी पुराना दल थिए, अहिले पनि सांसद भवन चल्न नदिने यही पुराना दल थिए। पहिलाकाले भाषण गरेर वाक्क गरेर जनताले फाले, अब अहिले फेरि यिनीहरूलाई भाषण सुन्न नपाएर टेन्सन भएछ के। होइन, चाहिएको भाषण सुन्नु परेको हो कि काम गर्नु परेको हो? हामीलाई पनि लाग्छ बालेनजीले एक दुई शब्द जनताको लागि बोल्दै हुन्थ्यो भने हामीलाई पनि लाग्छ, तर अहिले उनले कामले देखाउन खोजेछन् के। जब काम हुन्छ 3 महिना सकिन्छ त्यसपछि बोल्ला नि त बालेन सरकार भनेको 100 दिनको काम सकेर होइन, कति हतार भएको भनेको के। अनि संविधानमा प्रधानमन्त्री त्यही चाहिन्छ भन्ने पनि छैन के। प्रधानमन्त्रीले काम गर्यो कि गरेन त्यति मात्रै ध्यान दिने हो के। प्रधानमन्त्री आएन भनेर म जान्छु निस्किन्छु भनेर निस्केर चाहिँ कुन चाहिँ नैतिकताले दियो? अनि त्यहाँ चाहिँ संसद भवन बन्द गर्ने नैतिकता चाहिँ कुन चाहिँले दियो, कसले दियो? संविधानमा छ त्यो, कानुन अनुसार कुरा गर्ने होला नि त होइन। जे मनलाई त्यही मुख छाड्दै हिँड्ने त होइन होला नि त पक्कै पनि होइन। कानुनमा जे छ त्यो त गर्नुपर्ने होला। कानुन बनाउने ठाउँमा गएपछि जे मन लाग्छ त्यही बोलेर हिँडिदिने हो र भनेको। पहिलाको पार्टीमा अहिले नयाँ मिसिनु भयो क्या हाम्रो हर्क महाराज, उहाँले भनेपछि हुनुपर्ने। प्रधानमन्त्री ठुलो कि तिमी ठुलो? प्रधानमन्त्रीले भनेको टेर्नुपर्ने कि तिमीले भनेको टेर्नुपर्ने हो? पहिला तिमी चाहिँ मेयर हुँदा त मैले भनेको टेर्नुपर्छ, तैँले भनेको टेर्ने भए यही ठाउँमा जितेर आइज भने होइन। ल प्रधानमन्त्रीसँग जितेर आउने भोटमा झापामा गएर है, अनि बल्ल थर्काउने है।
हर्क साम्पाङले संसदमा चटकै देखाउन थाल्नु भएछ। असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे अरे। प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्ने हैसियत छ त हर्क साम्पाङसँग? 2/3 बहुमतसहित प्रधानमन्त्री बनेका बालेन शाहलाई नि कसैले पनि हटाउन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एक ढिक्का भएर हटायो भने हटाउन सक्छन्। हर्क साम्पाङले राजीनामा दे भन्दैमा बालेन शाहले राजीनामा दिनुपर्ने हो त? जङ्गलको सियर सिंहलाई जङ्गलमा बस्ने एउटा मुसोले जङ्गल छोड जङ्गल छोड भन्दा त्यो सिंहले जङ्गल छोड्ला त? एउटा हैसियत हुनुपर्छ नि। जनताले मलाई कुन ठाउँमा पुगिरहेका छन्, जनताले मलाई पत्याए कि पत्याएनन् त्यतातिर हेर्नुपर्छ पर्दैन। योभन्दा पहिला हर्क साम्पाङले भएन प्रधानमन्त्री म यो, अरू को बन्छ, कोही बन्दैन भने होइन। जनताले त्यो हविगत देखाइसके त। अझै फेरि 2/3 सरकार प्रमुखलाई चाहिँ अनि राजीनामा दे भन्न सुहाउँछ त? बालेन शाहले संसदमा आएर बोलेन भनेर, जवाब दिएनन् भनेर किन दिनु पर्यो जवाब? योभन्दा पहिला 30-35 वर्षका जति पनि प्रधानमन्त्री नेपालमा भए नि ती सबै हावादारी बोल्ने मात्रै, झुटा कुरा मात्रै बोल्ने, संसदमा होस् या बाहिर होस् बोल्ने मात्रै गरे, तर काम केही सिङ्को भएको छैन नि। देश र जनता लुट्ने भन्दा केही गरेन। अहिलेका प्रधानमन्त्रीले नबोलिकन 5 वर्षसम्म राम्रोसँग काम गरे भने भइगयो नि। किन बोल्नु पर्यो? काम राम्रो गरे भएन? देश र जनताको हितमा राम्रो काम गरेर देश विकास गरिदिए भएन? त पत्तर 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 बोलेर हावादारी क्या, यो गर्छौँ, रेल ल्याउँछौँ, घरि 10 वर्षभित्र यो देश यसलाई स्विजरल्यान्ड बनाउँछौँ, घरि सिङ्गापुर बनाउँछौँ। हावादारी कुरा गर्ने प्रधानमन्त्री भन्दा हामीलाई बोल्दै नबोल्ने काम गर्ने प्रधानमन्त्री चाहिएको छ। त्यसैले नेपाली जनताहरू चुप्प लागेर बालेन शाहको काम हेरिरहेका छन्। बालेन शाहले दिनानुदिन काम गरिरहेका छन्। 2 महिना पुगेको छैन सरकार बनेको, राजीनामा दे, राजीनामा दे। राजीनामा माग्ने हैसियत हुनु पर्यो नि, छ हैसियत। राजीनामा दिने बित्तिकै कसलाई प्रधानमन्त्री बनाउने? तपाईँलाई, 3 सिटेलाई, 2 सिटेलाई बनाउनु पर्ने? नेपाली जनताले 275 सिटमा 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर बालेनलाई प्रधानमन्त्री बनाएका हुन्। बालेनलाई प्रधानमन्त्री बनाउनकै लागि नेपाली जनता उर्लेर भोट हालेका हुन्। 52 लाखभन्दा बढी भोट ल्याएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। एकजनाले राजीनामा दे भन्दैमा दिनुपर्ने? एउटा विरोध गर्नुको पनि सीमा हुन्छ नि। विरोधको नाममा विरोधै मात्रै गर्नु, प्रधानमन्त्री बोलेन त छोडिदिनुहोस् न। 5 वर्षसम्म तपाईँहरूको कसैको केही लाग्दैन। प्रधानमन्त्री बालेनलाई कसैले हटाउन सक्दैन। 5 वर्षसम्म तपाईँहरूले जति रोइलो गर्नुहोस्, जति खेदो गर्नुहोस्, जति सराप्नुहोस्, के के गर्नुहुन्छ गर्नुहोस्, तर 5 वर्षमा हेर्नुहोला यो देशमा नि परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। योभन्दा पहिलाकाले जति देश र जनता लुटेका छन् नि, हो त्यसलाई कभर गर्नु छ, त्यसलाई मेन्टेन गर्नु छ, नेपाली जनताको मन जित्नु छ, नेपाली जनतालाई सेवा सुविधा दिनु छ। देशको यो अर्थतन्त्र ध्वस्त भएर विश्वको गरिब देश भएको छ, त्यसलाई चाहिँ बिस्तारो बिस्तारो विकसित देशमा रूपान्तरण गर्नु छ। तपाईँहरू खालि बोलेर मात्रै, गाली गरेर मात्रै हुनेवाला केही छैन। एउटा नेपालीमा उखानै छैन, एक पाउको जिब्रो पड्काउनु भन्दा 5 केजीको टाउको हल्लाउनु नै बेस भनेर प्रधानमन्त्री बालेनले टाउको मात्रै हल्लाइरहनु भएको छ। देश विकास गर्नु छ, देशलाई कसरी बनाउने भनेर चिन्तन गर्नु छ, देशलाई अगाडि लानु छ। तपाईँहरू जस्तो बोलेको बोलेको र देशलाई चाहिँ जताततै खाडलमा हाल्नु छैन। त्यसैले देश बनाउनका लागि प्रधानमन्त्री बालेन बोल्नुहुन्न भने पनि बोल्नुहुन्न, तर 5 वर्षसम्म कसैले राजीनामा दे भन्दैमा अब प्रधानमन्त्री बालेनले राजीनामा दिनुहुन्छ भने तपाईँहरूले नसोच्दा हुन्छ। त्यसैले प्रधानमन्त्री बालेनको पक्षमा नेपाली जनता उर्लेका छन्, 5 वर्ष कुर्नेछन्, भएन भनेदेखि त्यस पछाडि विकल्प सोचौँला। जय राष्ट्रवाद, जय बालेन सरकार।
मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
के मुख खोजौँ र जनता सामु बालेन्द्र शाहलाई नङ्ग्याउँ भन्ने सोच राख्ने हाम्रा हर्क साम्पाङज्यूलाई यो भने ठुलो बलियो आधार मिलेको छ साथीहरू। हिजोको जनतालाई सरकारको नीति नियम रणनीतिको बारेमा उहाँले आफ्ना कुरा राख्नुपर्ने थियो र प्रतिपक्षले उहाँलाई सवाल जवाब गर्नु पाउनु पर्ने थियो, किनभने उहाँहरू पनि जनताले चुनेका सांसदहरू हुन्। तर उहाँ विशेष कारणवश हुनसक्छ या संसदप्रति गैर जिम्मेवार र उदासीनता भएकै कारण हुनसक्छ। यो भनेको भविष्यले जति रासोपाले ठलढाँट गरे पनि देखिने कुरा नै हो। जहाँसम्म उहाँ उपस्थिति हुनु भएन त्यस विषयलाई लिएर जुन तरिकाको अभिव्यक्ति दिनुभएको छ त्यो के सही हो? अलिकति धैर्यता र अलिकति संविधानको ज्ञान हर्क साम्पाङलाई नभएकै हो के? प्रधानमन्त्रीको नउपस्थिति भएको खण्डमा के जिम्मेवारी उहाँले अरूलाई दिन पाउँदैन? यो संविधानमा नभएको व्यवस्था हो र त्यहाँ लागू भएको? कुन तरिकाको एउटा सभामुख जस्तो जिम्मेवार पदमा बसेका व्यक्तिलाई गर्नुपर्ने व्यवहार हाम्रो हर्क साम्पाङजीको त्यही नै हो? के रिजन कारण पनि सुन्नै नपर्ने हो र? र मलाई त सरासर एउटा हर्क साम्पाङज्यूले प्रधानमन्त्रीको रूपमा देख्नै चाहेका छैनन्। उहाँको फेस नै उहाँलाई मन पर्दैन। त्यसको फलस्वरूप उहाँका राम्रा नराम्रा गतिविधि, कुनै पनि गतिविधिलाई ठुलो एजेन्डाको रूपमा प्रस्तुत गरेर जसरी पनि आलोचना गरेर जनताको अगाडि नङ्ग्याउनु बाहेक उहाँको उद्देश्य म त केही पनि देख्दिनँ। तपाईँलाई कस्तो लाग्छ?
हर्क साम्पाङ त पहिला पहिलाको सासूहरू भन्दा 3 गुणा बढी रहेछ मा कसम। दिन रात बुहारीको टोकसो गरेको गरे गर्ने, राम्रो काम गरे पनि पछि खान नदिने, खेदो खनेको खने गरेर माइत जान बाध्य बनाउने होइन। अनि माइत गइहाल्यो भने पनि यो यसरी ए यस्तो भनेर माइत गयो भनेर छोरालाई कुरा लाएर उचाल्दै बस्ने बेहोरा भएकोमा कसम यो अर्कै काम छैन मा कसम, यसलाई लहटिहालौँ त।
प्रधानमन्त्रीको बानी र मेरो बानी चाहिँ सेम रहेछ साथीहरू। त्यो प्यासन नभएको क्या, नचाहिने कुराहरू सुनेर बस्नुभन्दा पनि बरु उठेर खुरुखुरु आफ्नो काम गरौँ जस्तो क्या। अनि हिजो उहाँ नि त्यस्तै गर्नुभयो क्या, म नि त्यस्तै हो क्या। त्यो कोही मान्छेहरू ए कसरी ठगाउँ कसरी ऊ गरौँ भनेर झन् कुरा सुनेर होइन झन् टोलाएर बस्छ नि, मलाई नि त्यस्तो पिट्टिकै मन पर्दैन क्या। बरु आफ्नो काम गर्नुपर्छ, सिद्धाउनुपर्छ भन्ने लाग्छ क्या मलाई पनि। हिजो प्रधानमन्त्रीले नि त्यस्तै भएको क्या, त्यो दुनियाँ नाना थरीको कुरा सुनेर बस्नुभन्दा बरु आफ्नो काम खुरुखुरु गऱ्यो भने सिधिन्छ जस्तो लागेर चाहिँ उहाँ चाहिँ उठेर हिँड्नुभएको हो क्या। त्यस्तो हुनुपर्छ प्रधानमन्त्री भनेको, अन्त पो देश विकास हुन्छ त, अन्त पो काम सिधिन्छ त। नत्र वो त्यस्तै भाषणहरू सुनेर बस्यो भने त कहिले सिधिँदैन कि कहिले। उहिलेदेखि अब वो त्यस्तो भाषणहरू सुनेर बसेर होइन हे थपट मार्दै बसेर अनि देश कहिले विकास भयो त साथीहरू? प्रधानमन्त्री भनेको उहाँ जस्तै हुनुपर्छ, बालेन जस्तै, अन्त पो देश विकास हुन्छ, छिट्टो छरितो होइन। त्यो नाना थरीको कुरा सुनेर बसेर होइन गर्नुभन्दा त्यस्तै बेस्ट। गुड जब, सल्युट छ हाम्रो पिएमलाई।
भनेपछि आज नीति तथा कार्यक्रम पारित भयो भने के गर्नुहुन्छ तपाईँहरू?
मान्दैनौँ हामी मान्दैनौँ।
अब बहुमत उतै छ, नमानेर कसरी?
हजुर,
बहुमत
बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि।
पत्रकारले चाहिँ यो होइन, आज उहाँले चाहिँ संसद बैठक बहिष्कार गरेर रिसले चाहिँ होइन त्यो झोला बोकेर चाहिँ हिँडेको त्यहाँ पिक्चर पनि देख्न सकिन्थ्यो अगाडिको अर्को भिडियोमा होइन। अनि उहाँ चाहिँ रिसले फायर भएर त्यहाँबाट निस्केको। अनि बाहिर पत्रकारले चाहिँ नीति तथा कार्यक्रम चाहिँ सरकारले पास गर्यो भने चाहिँ भन्दाखेरि चाहिँ हामी मान्दैनौँ भनेर भन्नुभएको छ, तपाईँहरूले सुन्नुभयो। अनि त्यस पछाडि बहुमत त उहाँहरूकै हातमा छ नि त, उहाँहरूले पास गर्नु सक्नुहुन्छ भन्दाखेरि पास गरोस् न त, हामी मान्दै मान्दैनौँ भन्ने कुरा गर्नुभएको छ होइन। त्यसरी पास गर्नु एउटा कुरा सबैलाई समझदारीमै पास गर्नुपर्छ त्यो होइन। अब यदि हुँदै हुँदैन भने जबरजस्ती विरोधै मात्रै गरिरहेको छ भने त बहुमत छ, पास पनि गर्नुपर्छ, भइसक्दै समाज सबैलाई मिलाएर लानुपर्ने हुन्छ होइन। तर म माननीय हर्क साम्पाङज्यूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु क्या, योभन्दा अगाडिको सरकार सांसदमा 21 सिट भएको रासपा र 7 सिट कि कति सिट भएको राप्रपा, कति 15 सिट भएको राप्रपालाई चाहिँ एमाले र काङ्ग्रेसले अनि माओवादी पनि तिनवटा राप्रपा उनीहरूलाई चाहिँ पेलेरै, स्पेसली रासपाको सांसदहरूलाई चाहिँ अगाडि धरना बस्दा पनि पेलेर अगाडि त्यो पुरै त्यो सुरक्षा गार्डहरू राखेर पेलेर संसद चलाएको तपाईँलाई स्मरण गराउन चाहन्छु। त्यस्तो खालको हालात उहाँहरूले त गर्नु भएको छैन नि त। तपाईँ पनि त्यही संसदीय व्यवस्थाबाट आउनु भएको मान्छे होइन, अहिले पनि त्यही संविधान चलाइरहेको छ। जबरजस्ती होइन संसद नचल्दा रोक भन्दा पनि धरना बस्दा पनि त्यो अगाडि पुरै बस्दा पनि पेलेर चलाउने एमाले र काङ्ग्रेससँग तपाईँहरू उठेर चाहिँ विरोध गरिराख्नु भएको छ। उनीहरूले गरेको पहिलेको हरकत तपाईँले हेर्नु भएको छैन। तपाईँ र उहाँमा के फरक भयो? सबै कुरा छलफल त्यहाँ गर्ने होइन, प्रधानमन्त्री आउनै पर्छ भन्ने ग्यारेन्टी त त्यहाँनिर संसदको के अरे संविधानको नियममा त छैन त। अब आउनुपर्छ, उहाँ बोल्नुपर्छ, त्यो सही हो, बोल्नु जवाब दिनुपर्छ। तर त्यसरी झर्केर चाहिँ बयाङ नबस्दिनँ भनेर चाहिँ आफ्नो त्यो क्यारी ब्याग बोकेर चाहिँ निस्केर बाहिर आएर चाहिँ हामी मान्दैनौँ, ठ्यास यो गर्छौँ यो गर्छौँ भनेर भन्ने चाहिँ होइन क्या। छलफल गर्नुहोस् होइन, जहिले पनि मै मात्रै हो, मलाई छलेर गयो भन्ने चाहिँ भन्ने उयो नगर्नुहोस्। तपाईँको पनि सङ्ख्या ठुलो चाहिँ छैन है, सङ्ख्या ठुलो छैन भन्दा हेप्नु मिल्छ भनेको होइन फेरि, तर छलफल गर्नु पऱ्यो नि, त्यहाँ बस्नु पऱ्यो नि छलफलमा चाहिँ। त्यसरी चाहिँ बड्केर बम्केर निस्केर हिँड्ने अनि बाहिर चाहिँ हामी मान्दैनौँ र नमान्दैनौँ भन्ने होइन क्या। तपाईँले संसदमा प्रधानमन्त्रीलाई त्यहाँ छलफलमा आउनु भएन भने संसद प्रधानमन्त्री कार्यालयमै जानुहोस् न तपाईँ, नि तपाईँलाई कसले रोक्छ? रोक्दैन त। तपाईँ पनि त संसदीय दलको नेता हो कुनै पार्टीको, होइन? प्रधानमन्त्री के कारणले आउनु भएन, उहाँले अर्थमन्त्रीलाई चाहिँ उहाँले जिम्मा दिनुभएको छ, त्यो कुरा स्वीकारेर चाहिँ छलफल गर्दा के फरक पर्छ? किन प्रधानमन्त्रीले अर्थमन्त्रीले भनेको कुरा चाहिँ फरक हुन्छ, प्रधानमन्त्रीले भनेको चाहिँ फरक हुन्छ र? अझै पनि भन्छु, त्यो अगाडिको योभन्दा अगाडिको सांसदमा कसरी पेलेर चाहिँ संसद चलाएको थियो अथवा त्यहाँनिर चाहिँ सबै कुरोहरू बजेटहरू पास गराएको थियो, त्यस्तो साह्रो त गरेको छैन नि त, त्यो त गर्नु पनि हुँदैन। र प्रधानमन्त्रीले चाहिँ म चाहिँ उपस्थित हुन सकेन र मैले चाहिँ गर्ने कार्यक्रम चाहिँ अर्थमन्त्रीले वरिष्ठको आधारमा उहाँ सेकेन्डमा हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भन्दाखेरि चाहिँ किन नमान्ने? प्रधानमन्त्री बिरामी भयो, अब के भएको त्यो त थाहा छैन होइन, उहाँ किन आउनु भएन त्यो त फाल्टै कुरा छ। तर म आइनँ भने दोस्रोले पनि गर्नु पाउँछ भन्ने नियम त संविधानमै छ नि त, त्यसलाई चाहिँ तपाईँहरूले किन नस्वीकार गरेको? ए फल्नै चाहिन्छ भनेर लिँडे ढिपी चाहिँ गर्नु हुँदैन क्या। यसरी लिँडे ढिपी गरेर अनि त्यही के एकदम तातो रिस गरेर बाहिर निस्केर चाहिँ फाइदा छैन। आउनुपर्ने हो भनेर सबैले भनिरहेछ होइन, अरू पार्टीको नेताहरू त्यहाँ बसेर छलफल गर्नुभयो, तर तपाईँ चाहिँ बम्केर निस्केको होइन, आएर बाहिर इन्टरभ्यू दिनु चाहिँ भ्याउनु भयो, तर तपाईँलाई त्यहाँ चाहिँ बस्नु मन लागेन, किनभने तपाईँलाई बालेनको अनुहार हेर्नु मन लागेको थिएछ जस्तो लाग्यो मलाई। त्यसरी अनुहारै हेर्नु मन लागेको हो भने, त्यति साह्रो डिप लभ परेको हो भने जानुहोस् न, प्रधानमन्त्री कार्यालयमै गएर भेट्दा हुन्छ त। बात करता है।
मान्य सदस्यहरू,
यो आजको संसद भवन कतिले हेर्नु भएको नि है। यसमा चाहिँ यो संसद भवनमा यो हर्क साम्पाङ 3 सिटे पार्टी, 7 सिटे, 3 सिट प्रत्यक्षमा अनि 4 सिट समानुपातिक ल्याएको 7 सिटे पार्टीले पार्टीका अध्यक्ष यो हर्क साम्पाङ पागल, हेर्दाखेरि पागल जस्तो लाग्छ मलाई यसको बोली। र यसको बोली संसद भवनभित्र प्रधानमन्त्रीलाई बोलेको कुरा तँ र ममा बोलेको छ क्या यो मान्छेले। कस्तो संस्कार होला यस्तो मान्छेलाई नेपाली जनताले मत दिनु चाहिँ धिक्कार जस्तो लाग्छ मलाई। अब विशेष काम पर्यो होला, अब सम्माननीय प्रधानमन्त्रीले जवाब दिनु भएन भन्ने खालको कुराहरू सुनिँदैछ त्यहाँ होइन। तर अब यो हर्के चाहिँ हर्के पास्टर निक्लेर हिँडिसक्यो त्यहाँबाट क्या, संसद भवन निक्लेर हामीले सुनिदिनु पर्ने के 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 भनेर एमाले काङ्ग्रेस र माओवादीको पछि लागेर हिँड्दैछ यो मान्छे। ठिकै छ, आउँदो चुनाव हेरौँला, आउँदो चुनाव हेरौँला कस्तो हुन्छ हर्क पास्टरको पनि है। अनि अर्को कुरो, दुई तिहाईको सरकारको प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा दे भन्ने हर्क साम्पाङ जतिको एउटा सानो झिल्को पार्टीको चाहिँ हैसियत होइन जस्तो लाग्छ मलाई। तैपनि एमाले काङ्ग्रेसले जे भन त्यसैको पछि पछि लागेर हिँड्या होला। यो त्यति कमजोरी नठाने हुन्छ। नेपाली जनताले 50 लाख मत हालेको, नेपाली जनताले 1 करोड 6 लाख मतमा 50 लाख मत हालेर चाहिँ जिताएको यो अहिलेको दुई तिहाई नजिकको सरकारलाई नाथे 3 सिटको पार्टीले राजीनामा दियो भनेर राजीनामा दिने हो र भने बालेन शाहले। अनि यदि ल बालेन शाहले प्रधानमन्त्रीबाट राजीनामा दिने, हर्क साम्पाङ प्रधानमन्त्री हुने हो र भने म हर्क साम्पाङजीलाई के चाहिँ भन्न चाहन्छु भने यो जीवनमा चाहिँ तपाईँले कल्पना नगर्नुहोस् प्रधानमन्त्री हुन्छु, यो नेपालको प्रधानमन्त्री हुन्छु भनेर तपाईँले कल्पना नगर्नुहोस्। र संसद भवनमा एमाले काङ्ग्रेस आतङ्ककारी माओवादीको पछि लागेर ताण्डव मचाउन थाल्नुभयो भने अब आउने चुनावमा 0 सिट हुन्छ। यो चाहिँ हेक्का राखे हुन्छ। यति चाहिँ भन्न चाहेँ मैले अहिले है। अहिले बजेट अधिवेशन छ, अब बजेट ल्याउनु पर्ने नजिकै छ। अहिलेको यो संविधान अनुसार जेठ 15 गते बजेट ल्याइसक्नु पर्नेछ। अब यो ताण्डव मचाइरहेको छ यो मान्छेले। म सभामुखज्यूलाई पनि विनम्र अनुरोध गर्छु, प्लिज यो हर्केलाई छोडिदिनुहोस् क्या, जाओस् जहाँसुकै जाओस्। 3 सिटले गर्दाखेरि संसद भवन रोकिन्छ र भने एमाले काङ्ग्रेसको पहिले दुई तिहाई नजिकको बहुमत सरकार हुँदा 20 सिट 21 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीको त केही लागेको थिएन, अनि यो 3 सिटको केही लाग्छ भने क्या, जान दिनु क्या छोड्न दिनु भनेको, जहाँसुकै जाओस् भनेको। अचम्म लागेर आउँछ यार हर्क साम्पाङको कुरो सुन्दाखेरि। संसद भवनमा बोल्ने शब्द देख्दाखेरि मलाई चाहिँ हामीलाई पनि बरु तँ तर म गर्न मन लाग्दैन, तपाईँ भनिरहेको छु म, उहाँले चाहिँ संसद भवनभित्र छिरेर बालेन शाहलाई तँ तर म गरिरहेको छु। यस्तो मान्छेलाई चाहिँ यथाशीघ्र कारवाही हुनुपर्यो। संसदबाट अपशब्द बोल्ने व्यक्तिलाई चाहिँ निलम्बन हुनुपर्ने भन्ने चाहिँ म विनम्र अनुरोध गर्दछु सम्माननीय सभामुख मार्फत। त्यो मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ, एउटा नेपाली जनताको तर्फबाट चाहिँ यस्ता अपशब्द बोल्ने सांसदहरूको तत्काल सांसद पद निलम्बन हुनुपर्छ केही समयको लागि भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। अब हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ यो कति पनि चित्त बुझेन हर्क साम्पाङको यो व्यवहार चाहिँ। Thank you.
रविले खने घन्टीको बाटो, स्वर्णिमले खनाए अलकत्रा तातो, डिपीले चलाए त्यसमाथि गाडी, गाडीभित्र बालेन सवारी, तर पर्न गए रविलाई बालेन भारी भन्ने यो टुक्का कि यो कविता के हो, यो कतिको सुन्नुभयो तपाईँहरूले त्यो बेला?
एक काउन्टर अट्याक हान्दिउँ है, काउन्टर रिप्लाई। ये हर्कले रोज्यो क्युआरको बाटो, जितेनले आफ्नै व्यक्तिगत क्युआर हाली बन्यो धेरै बाटो। एआई भिडियो नचिनेर सीता शेर्पा दङ्ग परी नाचिन्, कम्बरै भाँचिन्, पिन्साले चलाइदिन् खड्याङ खड्याङ, बेल्चा जस्तो थुतुनो, बाँसको पुल कस्तो मजबुत, आहा जनता उत्तानो, हर्कले रोज्यो क्युआरको बाटो।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा? भाई ये कहाँ फंस गया भाई मैं? भाई ये क्या हो रहा?
सांसदहरूको साह्रै नै रोइलो सुनियो। प्रधानमन्त्री संसदमा आएनन्, प्रधानमन्त्रीले बोलेनन्, प्रधानमन्त्री कहाँ गए, प्रधानमन्त्री यता भनो, प्रधानमन्त्री उता भनो, प्रधानमन्त्री यता बोलो, प्रधानमन्त्री उता बोलो, प्रधानमन्त्री अति नै सुनियो के। वास्तवमा सरकारले ल्याएका नीति र कार्यक्रममा के के विषय छन्, कस्तो विषयले के मोड लिन खोजिरहेछ, देशले कुन कुन मोड लिन खोजिरहेछ र वास्तवमा देशको कुन कुरामा चाहिँ एउटा सुशासन नीति व्यवस्था पद्धतिमा के परिवर्तन हुन खोजिरहेछ र त्यसको सर्ट टर्म लङ टर्म चाहिँ इम्प्लिकेसन अथवा त्यसको असर देशलाई कस्तो पर्छ, राम्रो या नराम्रो, यस्ता विषयमा कुनै पनि प्रतिपक्षी सांसदहरूको विवेक गएको छैन। प्रधानमन्त्री उनीहरू जस्तै उनीहरू पो संसदमा काम छ, संसदको सांसद हुन्, नीति बनाउनु पर्छ, संसदमा रातो दिन बस्ने हो। प्रधानमन्त्री रातो दिन बस्न भ्याउँदैनन्। प्रधानमन्त्री यसरी लठारिने र बस्ने गर्न थाल्यो भने उही नीतिगत भ्रष्टाचारका पहिला जस्तै लठारिने, फाइल बनाउने अनि खाने पिउने रङ्ग रमाइलो गर्नेमा मात्रै समय जान्छ के। आज बालेन शाह एउटा सर्टेन उद्देश्य लिएर, सर्टेन नीति कार्यक्रम पोलिसी लिएर आएका छन्। उनी काम गर्दैछन्, उनको दस्तावेज राष्ट्रपतिले पढिदिइसकेका छन्। अब हो, राष्ट्रपतिलाई अलिकति नसिहत दिन पनि उनी उठेर हिँड्थे, एकातिर व्यस्त पनि थिए, अर्कोतिर राष्ट्रपतिलाई यसले अलिकति शिक्षा पनि दिएको छ। सबैजना ट्र्याकमा आउन जरुरी छ के अहिले। पहिला भनेको कस्तो भने लापरवाहीबाट सिस्टम धेरै चल्या हो के, लापरवाहीपूर्ण तरिकाले जथाभावी चलेको हो। केपी ओलीले महिनौ वर्षौँसम्म संसदमा नआएको पनि हामीले देखेकै हो, होइन? अरू अरू प्रधानमन्त्रीले निहित उद्देश्यले कामै नभएर सुतेर बस्दा पनि बालुवाटारमा श्रीमतीसँग गफ हाँकेर सुतेर बसेर भ्रष्टाचारी बिचौलिया दलालहरूसँग भेटघाट गर्दै समय बिताएर चाहिँ संसद बहिष्कार गरेका थिए। आज भने त एक एक पाइलामा एक एक कुरामा उद्देश्य छ, एउटा एउटा इस्युमा काम गरिरहेछ। त्यसले गर्दाखेरि आजको दिनमा यस्तो भयो उस्तो भयो, प्रधानमन्त्रीले संसदलाई छल्यो भन्न कुनै पनि जनताले पत्याएका छैनन्, मान्दैनन् पनि। बालनले राख्ने कार्यक्रम राखिसकेको छ, अब भटाभट पक्राउ गर्नुपर्दछ। आजै मात्रै एउटा बिचौलिया भाग्दै गर्दा सिन्धुलीबाट पक्राउ परेको छ। अब देउबा र आर्जुलाई चाहिँ फेरि रेड कर्नर नोटिस दिएर ल्याउनु पर्नेछ। अनि यिनै भ्रष्टाचारी दलालहरूलाई अब जीबी राई कहाँ लुक्या छ होइन, यस्ता हरेक कुराहरू अब ल्याउनु छ, देशभित्रका फाइलहरू खोल्नु छ, सारा कामहरू गर्नु छ। संसदले गर्ने काम गरिरहेछ, सभामुख सभामुखका कुर्सीमा छँदैछन्, अन्य मन्त्रीले आन्सर दिइरहेका छन्, प्रधानमन्त्रीले आफ्नो स्केड्युल अनुसार आउँछन्, एउटा उत्तर दिन्छन् अथवा एउटा प्रक्रियाबाट गर्छन्। त्यही संसदले दिएको नियम अनुसारको उद्देश्यबाट, त्यही नियमले दिएको गाइडलाइन्स अनुसारै सबैले गर्ने हो, प्रधानमन्त्रीले पनि गर्छन् होइन। ए रोइलो गरेको छ, कुनै विषयमा कसैले नीति कार्यक्रम हेरेका छैनन्, बुरुक्क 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 गरेका छन्। देश बन्न नदिने भए यिनीहरूले प्रधानमन्त्रीलाई पहिलाका जस्तै बिचौलियासँग खेल्ने, आफूसँगै हिँड्ने, के अरे समय पास गर्ने, यस्तै कुरामा बिताइदिने उद्देश्य छ कि। त्यसकारण बालेन शाह जे गर्दैछौ ठिक तरिकाले गर होइन, अलिअलि देखाउनु पनि पर्छ यिनीहरूलाई, प्रधानमन्त्री भनेको कति महत्त्व रहेछ, कति महत्त्वशाली मान्छे रहेछ भन्ने कुरा देखाउनु पनि पर्छ। देशदेखि विदेशसम्म संसारभरि प्रधानमन्त्रीको डिमान्ड छ अहिले होइन। अब विश्वका 100 जना नेताभित्रमा परेको मान्छे उनीहरू जस्तो फुर्सद चाहिँ हुँदैन। हामी हेर्छौँ एकैचोटि 2, 2.5, 3 वर्ष 5 वर्ष पछाडि देश कति बन्छ बन्दैन भन्ने कुराले मात्र हामी हेर्छौँ। आज यिनीहरूले प्रतिपक्षीहरूले दुनियाँ पार्टीहरूले चाहिँ रोइलो गरेका भरले ओहो खत्तमै भएछ भन्ने तरिकाले चाहिँ हेरिनेवाला छैन।
माननीय हर्क साम्पाङज्यू दादागिरी र अराजक शैलीमा प्रस्तुत भएपछि हाम्रो सभामुखज्यूले चाहिँ हामी संसदले नै बनाएका नियमावली यस्ता छन् है, हामी हाम्रो मर्यादा ननागौँ भनेर सम्झाउँदै हुनुहुन्छ क्या। अब त्यो सम्झाउनुको अर्थै छैन, त्यो पनि हर्क साम्पाङलाई मूर्खदेखि दैव डरा हो क्या। उहाँ चाहिँ निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, निदाएको नाटक गरेको मान्छेलाई उठाउन गाह्रो हुन्छ, किनभने उहाँलाई सबै सरकारका राम्रा काम थाहा छ, तर उहाँको एउटै उद्देश्य हो विरोध। केही पनि अर्थ नपासी मान्छे यहाँ किन उपस्थित भएन, यो जनताको प्रधानमन्त्री होइन, कसको प्रधानमन्त्री हो त? दुई तिहाई जनताकै प्रधानमन्त्री हो उहाँ, तपाईँको खोल्तीको प्रधानमन्त्री हो र तपाईँको इसारामा नाच्न पर्ने? जनतालाई देखाउने यो काम देखिसके हामी, आउनु पर्दैन, प्रस्तुत हुनु पर्दैन अराजक व्यक्तिहरूको अगाडि। उहाँका विचार, उहाँका प्रतिवेदन आइसके त त्यहाँ त सुन्ने कुरा हो, सुन्नुहोस् न। उहाँकै मुख हेर्न अत्यार लागेको भए जानुहोस्, घर घर भेट्नुहोस्। तपाईँलाई चाहिँ केही काम नपासी आउनुपर्छ जनताको प्रधानमन्त्रीहरू, जनताकै हो, तपाईँको होइन। अब बाँकी रह्यो तपाईँले जनतालाई स्ट्याटसबाट भड्काउनु भएको छ, उठ जागा गरिब निमुखा सुकुम्बासी, कोही छैन। तपाईँको सोच हो गरिब, तपाईँको सोच हो सुकुम्बासी, तपाईँ हो निमुखा, तपाईँको विचार हो निमुखो, बुझ्नुभयो नि? सरकारका सकारात्मक कामहरूलाई पनि साथ दिन नसक्ने तपाईँको सोच हो गरिब। र अर्को कुरा म तपाईँलाई के स्पष्ट भन्न चाहन्छु भने, जसरी जनता उस्काउनु भएको छ अहिले, आऊ घरमा त्यहाँ तिमीहरूको घर भत्काउन आउनेलाई नछोड, ह्यान त्यान यो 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 तपाईँका स्ट्याटस छन् नि, एकचोटि विचार गर्नुहोस्, दुई तिहाई जनता तपाईँको विरुद्धमा उत्रियो भने के हुन्छ त्यो दिन? तपाईँ 3 सिटे पार्टीले त यत्रो धेरै अहङ्कार ल्याउनु भएको छ, हामी त संयम छौँ, किनकि प्रधानमन्त्री संयम हुनुहुन्छ, चुप हुनुहुन्छ, कामद्वारा देखाउनु भएको छ। जब उहाँले एउटा आह्वान गरेर उहाँको चाहिँ साथमा हामी जब उभिन्छौँ दुई तिहाई जनता, तपाईँको हालत के होला? वास्तवमा राजीनामा दिएर घर बस्नुपर्ने मान्छे तपाईँ हो। म दुई तिहाई जनताको प्रतिनिधित्व गरेर बोल्दैछु, वास्तवमा अहिलेको अवस्थामा कोही राजीनामा दिएर घर बस्नुपर्ने मान्छे हो भने त्यो तपाईँ हो। हामीलाई चाहिएको काम हो बालेन सरकारका हरेक काम नेपाली जनतालाई मन परेको छ, दुई तिहाई जनतालाई, भला 3 सिटलाई मन नपर्ला, तर हामीलाई मन परेको छ। तपाईँ यो राजीनामा माग्ने काम बन्द गर्नुहोस्। यदि दिनै मन छ भने तपाईँ राजीनामा दिएर घर गएर।
ओइ बालेन, संसारको नेपालीले तपाईँलाई सल्युट गरिरहेछ है, thank you. एकचोटि नेपाली, नमरेसम्म नेपाली, जय नेपाल। खुसी लाग्यो के होइन। अर्को कुरा एउटा के छ भने, अब बालेन शाह होइन, हाम्रो राजाको नाम के अरे?
ज्ञानेन्द्र शाह।
अब ज्ञानेन्द्र शाह राजा आउनु पर्यो है। ए, अरू केही कुरा थाहा छैन मलाई, आउँछ आउँछ आउँछ, किनभने यो हाम्रो के भन्छ हाम्रो यो प्रेसिडेन्टलाई
राष्ट्रपति
राष्ट्रपति छ नि, ऊ नेपालीको को को छ भने पनि थाहा छैन, तैपनि छ नि मलाई राजा चाहिन्छ क्या। राष्ट्रपति हामीलाई काम लाग्दैन क्या, यो हामी अमेरिकामा होइन छ नि, we are closer to Great Britain होइन, त्यही कारणले त्यहाँको सिस्टम गरौँ। किङ चार्ल्स छन् जसरी छ नि हाम्रो देशमा पनि किङ आओस् अनि हाम्रो नेपालको शान बढोस्। अनि त्यो के भन्छ बाटो महेन्द्र
राजमार्ग।
राजमार्ग छ नि, त्यो पनि धेरै राम्रो काम गर्नुभएछ है। यो तिनवटा छ नि खतरनाक,
देशद्रोहीहरूले हैन सबै बिगारेको सुधारिदिनु हैन। यिनीहरूको अब हेर्नु न क्या खतरा हुन्छ अब है। 50 लाख त मान्छे बाहिरबाट छ। अब अर्को चुनावमा यिनीहरूले भोट पाउने, यिनीहरूले देश चलाउने भनेर बसिरहेछ के। अब 12मा जति मान्छे आओस्, धेरै आए 1 लाख आउला हैन, तर ढाडमा चाहिने कभर राखेर आऊ है, सबै प्रोटेक्सन, किनभने मार खाने छ के, अनि कहीँ जान पाउँदैन, जिन्दगी नबिगार्नु के। जबसम्म बालेनले नचाहिने काम गर्दैन रोडमा नआउनु प्लिज। तपाईँहरूको छ नि नाइकेले आऊ भन्दाखेरि नाइकेलाई पठाइदेऊ, तपाईँहरू नजानुहोस्। मान्छे नेपाली हो हैन, बालेनले नेपाली सबैलाई माया गर्छ, त्यही कारणले हामीले पनि माया गरौँ। जबसम्म गल्ती गर्दैन हामीहरू कोही जो पार्टी होस् हैन, नेपाली बनेर आफ्नो नेपालीलाई सपोर्ट गरौँ। जय नेपाल, नेपाल राम्रो होस्, हुन्छ। ल है Balen, we need king back.